आज सम्पूर्ण मानव जाति एउटै परिवार भन्ने विषय लिएर यहाँहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछु।
여러분과 더불어서 인류라는 가족이라는 말씀을 가지고 여러분과 함께 하나님 말씀 상고해 보도록 하겠습니다. 우리 하나님께서 인류를 창조하실 때 사도행전에는 보면 인류를 혈통으로 만드셨다고 이렇게 기록되어 있죠.
परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुहुँदा प्रेरितको पुस्तकमा उहाँले एकजनाबाट मानिसको प्रत्येक जाति बनाउनुभयो भनेर अभिलेख गरिएको छ नि।
그렇다면 결국 이 지구촌 사람들은 하나의 거대한 가족이라고 볼 수 있습니다.
तसर्थ विश्वव्यापी गाउँका सबै मानिसहरू एउटा ठुलो परिवार हो भन्न सकिन्छ।
예, 우리 하나님께서 인류라는 이 한 가족을 이 지구촌에 이렇게 거하게 하시고, 작게는 우리 가정이라는 단위의 집단이 있겠습니다.
परमेश्वरले मानव जातिलाई यस विश्वव्यापी गाउँमा एउटै परिवारको रूपमा जिउने गराउनुभयो। थोरै सङ्ख्यामा मानिसहरूको सानो समूहलाई परिवार भनिन्छ भने सम्पूर्ण मानव जातिलाई पनि आदम र हव्वाबाट उत्पन्न भएको एउटा ठुलो परिवार भनेर भन्न सकिन्छ।
인류 전체도 보면 아담과 하와에서부터 비롯된 가족이라고 이렇게 볼 수 있고, 또 근본은 하늘나라의 하나님의 자녀들로서 하나님으로 지음을 받은 대가족이라고 이렇게
परमेश्वरको सन्तानको रूपमा परमेश्वरद्वारा सृष्टि गरिएका हामीहरू वास्तवमा स्वर्गमा एक ठुलो परिवारको हिस्सा थियौँ।
마태복음 우리 6장 다 같이
मत्ती अध्याय 6मा एकपटक सँगै हेरौँ। अध्याय 6 को पद 8 को वचन हेर्ने हो भने, यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
6장 8절의 말씀 보시면, 그러므로 저희를 본받지 말라. 구하기 전에 너희에게 있어야 할 것을 하나님 너희 아버지께서 아시느니라. 그러므로 너희는 이렇게 기도하라.
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, को त?
하늘에 계신 누구시라고요?
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ।
우리 아버지라고. 여기 이제 분명히 하나님은 우리 아버지시다는 것을 예수께서 일깨워 주시고 깨우쳐 주셨습니다.
यहाँ येशूज्यूले परमेश्वर हाम्रा पिता हुनुहुन्छ भनेर स्पष्ट रूपमा शिक्षा दिनुभएको छ।
예.
त्यसो भए यहाँ हाम्रा भन्नाले कसलाई जनाएको होला?
그렇다면 여기서 우리는 과연 또 누구를 뜻할까? 구원받지 못할 자들이겠습니까?
मुक्ति पाउनेहरूलाई जनाएको होला कि मुक्ति नपाउनेहरूलाई?
구원받을 자들이겠습니까? 예, 구원받을 자들의 아버지가 분명히 계신다는 것을 성경은 우리에게 또 일깨워주고 있습니다.
मुक्ति पाउनेहरूका पिता निश्चय नै हुनुहुन्छ भनेर बाइबलले हामीलाई शिक्षा दिएको छ।
자, 그 다음 우리 갈라디아 4장 26절의 말씀입니다.
गलाती अध्याय 4 को पद 26 को वचन हेरौँ।
오직 위에 있는 예루살렘은 자유하니 곧 누구라고요?
तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन् त?
예, 여기도 보니까 위에 있다는 즉 하늘에 우리 어머니가 반드시 존재하신다고 일깨워 주셨습니다.
हाम्री आमा हुन्। माथि अर्थात् स्वर्गमा हाम्री आमा निश्चय नै अस्तित्वमा हुनुहुन्छ भनेर बाइबलमा शिक्षा दिइएको छ।
여기서도 우리라는 어머니들은 중요한 인물입니다.
यहाँ पनि हाम्री भनेर वर्णन गरिएको मानिसहरूको समूह एकदमै महत्त्वपूर्ण छ।
반드시 구원받을 약속의 자녀들을 가리켜 말씀하시는 것이 아니겠습니까?
यसले निश्चय नै मुक्ति पाउने प्रतिज्ञाका सन्तानहरूलाई जनाएको हो नि, होइन र?
그럼 구원받을 자들에게는 틀림없이 하늘나라에 누가 계셔야 됩니까?
त्यसो भए मुक्ति पाउनेहरूका निम्ति स्वर्गमा को को हुनै पर्छ त?
아버지 하나님이 계셔야 되고, 또요 어머니 하나님이 분명히 계셔야 되겠습니다.
पिता परमेश्वर हुनै पर्छ। अनि को पनि हुनुपर्छ त? माता परमेश्वर पनि हुनै पर्छ।
이 아버지 하나님, 어머니 하나님이 계시고 우리가 하나님의 아들과 딸들로서 인정을 지금 받고 있기 때문에 하늘나라는 온전한 영의 가족으로서 구성된 그런 세계였다는 사실을 확인해 볼 수 있습니다.
पिता परमेश्वर र माता परमेश्वरको अस्तित्व मार्फत हामीले परमेश्वरका छोराछोरीहरूको रूपमा मान्यता प्राप्त गर्न सक्छौँ। तसर्थ स्वर्ग चाहिँ एक पूर्ण स्वर्गीय परिवारद्वारा बनेको संसार हो भन्ने कुरा हामीले निश्चित गर्न सक्छौँ। दोस्रो कोरिन्थी अध्याय 6 को पद 17 को वचनसँगै हेरौँ।
고린도후서 6장 17절의 말씀 함께 보겠습니다. 그러므로 주께서 말씀하시기를 너희는 저희 중에서 나와서 따로 있고 부정한 것을 만지지 말라.
यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु।
내가 너희를 영접하여 너희에게 누가 된다고요?
म तिमीहरूका को हुनेछु त? पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिएको छ।
아버지가 되고 너희는 내게 자녀가 되리라. 전능하신 주의 말씀이라 하셨나니라 하였습니다.
बाइबलमा पिता परमेश्वर र माता परमेश्वरको अस्तित्वबारे यसरी सरल रूपमा वर्णन गरिएको छ।
아버지 하나님, 어머니 하나님에 대해서 간단하게는 저렇게 정리가 되어 있지만 우리 창세기의 내용을 바라보면 아버지 하나님, 어머니 하나님이 계신다는 것을 확실하게 일러주고 있지 않습니까?
साथै उत्पत्तिको पुस्तकमा पनि हेर्ने हो भने पिता परमेश्वर र माता परमेश्वरको अस्तित्वबारे स्पष्टसित थाहा दिएको छ नि, होइन र?
창세기 1장 26절
उत्पत्ति अध्याय 1 को पद 26मा अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ भनिएको छ।
하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고 라고 했습니다.
परमेश्वरलाई हाम्रै भनेर अभिव्यक्त गरिएको चाहिँ सम्पूर्ण मानव जीवनलाई सृष्टि गर्नुहुने परमेश्वर एकजना मात्र हुनुहुन्न भन्ने अर्थ हो।
늘 이제 우리가 바라보는 우리라는 그 하나님, 인류 인생을 창조하신 하나님은 결코 한 분 하나님이 인류 인생을 창조한 것이 아니라 우리라는 복수 형태의 우리 하나님께서 우리 인류를 지으시고 창조하셨다는 것을 확인할 수가 있겠습니다.
हाम्रै भन्नुहुने बहुवचनका परमेश्वरले मानव जातिलाई बनाउनु भएको र सृष्टि गर्नुभएको कुरा निश्चित गर्न सकिन्छ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
그로 바다의 고기와 공중의 새와 육축 곧 온 땅에 움직이는 모든 것을 다스리게 하려 하시고 하나님이 자기 형상 곧 하나님의 형상대로 사람을 창조하시고 남자와 여자로 창조하시니라.
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
그럼 하나님의 형상대로 창조된 인류 인생은 남자와 여자입니다.
परमेश्वरको स्वरूपमा सृष्टि भएका मानव जाति नै नर र नारी हुन्। फेरि भन्ने हो भने परमेश्वरको स्वरूपभित्र नर स्वरूप र नारी स्वरूप रहेको यथार्थता हामीले निश्चित गर्न सक्छौँ नि, होइन र?
다시 말해서 하나님 형상 안에는 남자의 형상이 여자의 형상이 존재한다는 사실을 확인할 수 있지 않습니까? 그 남자의 형상은 우리가 누구라고 표현합니까?
नर स्वरूपका परमेश्वरलाई हामीले स्वर्गमा हुनुहुने हाम्रा को भनेर पुकार्छौँ त?
우리 아버지.
हाम्रा पिता।
여자의 형상은 하늘에 계신.
अनि नारी स्वरूपकी परमेश्वरलाई चाहिँ नि त स्वर्गमा हुनुहुने हाम्री माता।
그래서 하늘나라에는 틀림없이 아버지도 계시고 어머니도 계십니다.
त्यसैले निसन्देह स्वर्गमा हाम्रा पिता पनि हुनुहुन्छ भने माता पनि हुनुहुन्छ।
우리 하늘 아버지, 하늘 어머니 또 우리는 하늘 가족이라는 사실들을 절대 잊지 마시고 성령과 신부께서 부르시는 이 부르심에 모두가 또 기쁘게 이렇게 그 초대에 응할 수 있기를 바라겠습니다.
हाम्रा स्वर्गीय पिता र स्वर्गीय माता हुनुहुन्छ अनि हामी स्वर्गीय परिवार हौँ भन्ने यथार्थतालाई हामी कदापि नबिर्सौँ। पवित्र आत्मा र दुलहीको निमन्त्रणालाई खुसी साथ स्वीकार गर्न सक्ने यहाँहरू भइदिन हुन अनुरोध गर्दछु।
계시록 22장 17절의 말씀 같이 보겠습니다.
प्रकाश अध्याय 22 को पद 17 को वचनसँगै हेरौँ। पवित्र आत्मा र दुलही अर्थात् पिता परमेश्वर र माता परमेश्वर भन्नुहुन्छ, आउनुहोस्।
성령과 신부, 즉 아버지 하나님과 어머니 하나님께서 말씀하시기를 오라 듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 원하는 자는 값없이 생명수를 받으라 하시더라 했습니다.
जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस् भनिएको छ। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लिन सक्नको निम्ति आउनुहोस् भन्नुहुने परमेश्वरको निमन्त्रणालाई हामी सबैले सारा मानव जातिमाझ बाँडौँ।
원하는 자는 값없이 와서 생명수를 받으라고 하시는데 오라고 하시는 이 하나님의 그 초대에 온 인류가 다 응할 수 있도록 모두가 또 전파하고 알려서
यसरी गरेर यो विश्वव्यापी गाउँ हाम्रा सम्पूर्ण परिवारलाई बचाउन सक्ने यहाँहरू र म जसरी पनि हुनेछौँ भन्ने आशा गर्दछु।
이 지구촌 온 우리 가족들을 살려낼 수 있는 그런 여러분 제가 꼭 되시기 바랍니다.
आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀을 바라면서 말씀 마치도록 하겠습니다. 감사합니다.
धन्यवाद।